अबको पालो खास खास खबर। प्रतिनिधि सभाको आइतबारका लागि निर्धारित बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणवश सोमबार दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको संसद सचिवालयले जनाएको छ। यसैगरी आइतबार मध्याह्न 1:15मा बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक पनि सोमबार बिहान 11:30 बजेसम्मका लागि सारिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले केपी ओली नेतृत्वमा गठन हुने सरकारमा सहभागी हुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा बसेको संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय गर्दै मन्त्रीको नाम टुङ्गो लगाउने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको हो। बैठकले बाढी, पहिरो र डुबानबाट प्रभावित जनतालाई तत्काल प्रभावकारी राहत उपलब्ध गराउन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेको छ। सुदूरपश्चिममा नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री दीर्घबहादुर सोढारीको राजीनामा माग गरेका छन्। तीन दलले शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री प्रदेशसभामा अल्पमतमा परिसकेकाले राजीनामा दिनुपर्ने बताएका हुन्। उनीहरूले मुख्यमन्त्रीले तत्काल राजीनामा दिँदा नयाँ सरकार गठन र बजेट ल्याउन सहज हुने बताए। निजी क्षेत्रका हेलिकप्टर कम्पनीका पाइलटले नलिन चोकको हेलिपोर्टबाट हेलिकप्टर उडान बन्द गरेका छन्। हवाई सुरक्षा संवेदनशीलताका कारण देखाउँदै उनीहरूले उडान अवतरण बन्द गरेका हुन्। हेलिपोर्टमा हुनुपर्ने अत्यावश्यक सेवा सुविधा र उडान अवतरणमा भएका समस्या लगायतका विषयमा 47 जना पाइलटले असार 16 गते नागरिक उड्डयन प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका थिए। म्याग्दीसहित गण्डकी प्रदेशका 5 जिल्लामा गत आर्थिक वर्ष 166 योजना निर्माण गरिएको छ। 5 जिल्ला कार्यक्षेत्र भएको भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत मार्फत योजना निर्माण भएका हुन्। म्याग्दीमा 19, बागलुङमा 47, मुस्ताङमा 9, पर्वतमा 45 र स्याङ्जामा 53वटा नदी बाढी र पहिरो नियन्त्रण सम्बन्धी योजना निर्माण भएको बताइएको छ।